दामी हावा चलिरहेको छ।
यी
हेलो सुरज, सुरजको भ्यू
यिनीहरूलाई कसैले भाउ दिएन भने मन्दिरमा यिनीहरूलाई भाउ दिन्छ नि।
त्यही खाइरह।
चोरिरहेको नि फसेको यता।
It's brilliant views. You can get it.
राजा सबै आयो नि।
Suraj Paudel, hello Paudel, हजुरलाई माछाहरू देखेर कतिको कस्तो लागिरहेछ? सुरजको एक्स पनि यत्तिकै जनसङ्ख्यामा थियो क्या, यस्तै गरेर लड्थ्यो क्या सुरजको लागि।
के गर्ने भाइ, के गर्ने अब?
यो रुखिएको होला भन्, यो रुखिएको भन्।
रुख
फल हेर्न त,
त्यही त मैले देखेकै थिइनँ त्यस्तो।
उयो हो क्या हो? Wow, this is so good news.
ए नानीहरूलाई जान्दैन त्यो पनि।
Huh?
किन
यो हो हाम्रो mister Suraj Paudel. Please welcome him with a big round of applause. मैले तेरो यहाँ सिनेमेटिक हान्छु है, हेर, सिनेमेटोग्राफी हान्छु है।
कामको माछा एकै ठाउँ रहेछ, भेटाएर खानु
यो त एक राउन्ड हिँड्न पनि मजा आउँछ बुढी है। जाम
एक ठाउँ जानु दुवै खानु।
आइ यहाँ समातेर छौँ हामी दुई भाइ। है, है, है। सुरजको एक्सहरू आ गरेर सुरजलाई देखेर आयो। यहाँ चिया, चटपटी, पानीपुरी, माछा दाना पाइन्छ।
स्पिसिसको मात्रै रहेछ क्या नि त।
हँ?
अन्त यस्तो ऊ अनुसार हुन्छ नि त, जस्तो पानी कस्तो किसिमको छ माछा पनि त्यस्तै किसिमको मात्र हुनुपर्छ क्या त्यहाँ।
हामीसँग हुनुहुन्छ माछा विशेषज्ञ मिस्टर सुर।
Fish, because in my holidays I used to pet a lot of fishes.
उहाँ is a fish lover. Yes. फिसेसको अगाडि बी लगाएपछि के हुन्छ? के अरे
मैले राख्दाखेरि प्लिज दिनुहोस् पनि हेडफोन होला कन्टेन्ट बनाउनलाई के जस्तो लाग्यो।
फ्यामिली। माछाको बारे हजुर स्पेसिसको बारे के भन्दै हुनुहुन्थ्यो? यहाँ आज देखेको स्पेसिसहरू त तपाईँलाई कस्तो नयाँ लाग्यो कि तपाईँ देखिसकेको कुरा हो?
यस
रानी पोखरीतिर तपाईँले देखिरहेको कुरा होला, तर
होइन, त्यति ठुलो चाहिँ थिएन त्यहाँ।
यति फरक फरक कलरफुल।
यहाँको माछा ठुला ठुला छ अनि कस्तो भन्दा मोटो होइन कि ठुलो, तर यस्तो सपाट गएको
ए त्यो कत्ला के भन्छ
पातलो
फेमस।
र
र यहाँका माछाहरू तपाईँलाई मनपर्छ भने हेरेर मात्रै होइन, यहाँ खान पनि पाइन्छ।
बाख्रा पनि रहेछ त्यहाँ।
है यस्तो छ सुविधाहरू।
एउटा ब्लग बन्नु लाग्छ चाहिँ यार।
ब्लग बनिसक्यो, अब यहाँ 5 मिनटको भिडियो गर्छ ब्लग हो हाम्रो त। यस्तो पाइन्छ। कस्तो रमणीय ठाउँ छ तर यार है, खेत पनि रहेछ।
ओके, खेत पनि रहेछ। यो त कृत्रिम नै होला यो, होइन प्राकृतिक त होइन।
प्राकृतिकमा कृत्रिम, प्राकृतिकलाई बचाउनलाई कृत्रिम काम गरेर भए पनि बचाएको कि।
कस्तो मान्छेले सोच्या रहेछन् कि, सोच्या रहेछन् कि जस मान्छे त। सफाइ पनि मेन्टेन गरेका छन्।
हेर आइल्यान्ड पनि रहेछ, आइल्यान्ड।
बिचमा अघिदेखि बोटहरू छैन
तर बोट ए अँ यार, तर बोट मजा त आउँछ यार, यत्रो राउन्ड हान्नु कम मजा आउँथ्यो
ओभर क्राउडेड हुन्छ, हुनुपर्ने ल है,
बोटिङ गर्नु।
हुनुपर्ने।
Check it out. फेवातालमा जस्तो भयो नि त, फेवातालमा
हेर यहाँ
कहाँनिर
आएर के पर्फेक्टै भयो कि ठ्याक्क निलो आकाश, उतापट्टि पहाड।
निलो आकाश, आकाश त यति राम्रो छ, आकाशको त कुरै नहेर्नु
काठमाडौँ त यति राम्रो देखिन्छ नि सबै।
अनि म आकाशको देखाउँछु एकचोटि राम्रो। ल आकाशको भ्यू यति राम्रो छ। Sunny day, super sunny day in Kathmandu.
त्यसो भए हामीले त्यसरी चाखेको भिडियो बनाउनु पर्छ। अनि त्यसैको हो कि के हो होइन, पिस एजुकेसन प्रोग्राम लेखेको छ नि भन्ने बेलामा यस्तो।
होरी ल यो ठाउँ त धेरै घुमिस् काठमाडौँको अनेक अनेक विभिन्न किसिमको ठाउँहरूमा होइन।
यस यस
यो ठाउँलाई चाहिँ कसरी तपाईँले कसरी लिन चाहनुहुन्छ?
रेट गर्ने, ऱ्याङ्क गर्ने।
यो शनिबारको आजको दिन कस्तो लाग्यो
यो चाहिँ मलाई अल इन वान लाग्यो, स्पेसली I guess बर्खामा चाहिँ होला, किनकि एक त बर्खामा चाहिँ धुलोहरू पानीले खसाल्दा क्लियर हुन्छ आकाश, छुट्टै भाइ आउँछ।
बर्खामा? अँ अँ
अनि बर्खामा चाहिँ तेरो मौसमै डाइनामिक हुन्छ नि त, त्यस्तो घाम पनि लाग्दैन क्या, एकछिन लाग्छ एक घन्टा, त्यसपछि उतिखेर कालो बादल त्यस्तो मिक्स हुन्छ नि त।
अँ अँ तँलाई एउटा कुरा ख्याल गरिस् न, शनिबार प्रायः क्राउडेड हुन्थ्यो नि होइन, तर यहाँ चाहिँ यो अलिकति अन्डर रेटेड, कसैले नदेखेको,
कृष्ण जन्माष्टमी अलिक पर पनि छ नि। त्यही भएर आज मान्छेको फेरि प्रायोरिटी मन्दिरतिर जाने यताउति हुन्छ, कतिको घरमै प्रोग्राम हुन्छ आज कृष्ण जन्माष्टमी होइन।
कसैले थाहा नभएको कुरा। ए हो, त्यो पनि हो। त्यो चाहिँ नभने हो भने त फेरि अहिले काण्डहरू किन किन कृष्ण जन्माष्टमीमा यहाँ के के खायो भन्ने हुन्छ फेरि, त्यो चाहिँ नभनौँ होइन, भिडियोमा
मम्मी चाहिँ होइन, त्यो त
भनिहाल्यो। अब नखा, अब खाइँदैन, अब हामीले यो माछाको चारो खाइन्छ बरु, अरू केही पनि नखाने।
खान त नखानै पर्ने हो, खाने हो। भिडियो ओपन हुँदा त्यसमा खाइन्छ, क्लोज भएपछि।
ठिक छ, हामी त्यस्तो लुकेर पाप गर्ने मान्छे हो, हामीले देखाएर।
म कृष्णलाई चाहिँ मान्छु कि फेरि, कृष्णलाई चाहिँ मान्छु कि
त पनि ओशोकै फिलोसफीमा ओशोले पनि मान्थ्यो होइन कृष्णलाई।
त्यो एकदम कम्प्लिट गड भन्थ्यो।
ल कति रमाइलो। ल यस्तो राम्रो ठाउँ नेपाललाई छोडेर विदेश जानु
माछाहरूले के देख्छ होला है, यस्तो पानी फोहोर है भित्रको नेभिगेट गरेको।
अघि होइन, नेचरले देखा यिनीहरूलाई केही न केही त आँखामै नभए पनि यिनीहरूको अरू अङ्गहरू सेन्सर हुन्छ होला केही न केही। सुरजले माछाको दाना खान लागेको छ, ए खुवाउन लागेको छ।
खाना
ए गाइस, ओए सुरजको लागि केटीहरू लड्थे, यहाँ माछाहरू लडेर।
सङ्घर्ष हेर्न खानाको लागि
अँ है, खानाको लागि सङ्घर्ष, लिभिङ के अरे स्ट्रगल फर एक्जिस्टेन्स।
पैसा भन्नु के खाँदैन भन्दा होइन, ल तेरो पालो अब यसो गरेको भन्दाखेरि तिनीहरू दुःख दिने
किन एउटा
रहन्छ नि त, एकछिनपछि खान्छ नि। उयो
ए थाहा पाएँ, गएँ।
उता गयो होइन, डिभाइड त भयो नि त। 1 2 3 ल
यसरी माछालाई चारो हाल्दाखेरि चाहिँ मलाई त्यो गभर्मेन्टले हामीलाई अलिकति उ दिए जस्तो लाग्छ कि राहत दिए जस्तो।
रात
अनि चाहिँ हाम्रो कम्पनीको बोनस आउँछ नि, यस्तै गरेर आउँछ, हामी लड्ने हो तलपट्टि यस्तै गरेर।
त्यो होइन, यदि कम्पनीले फ्री फुड दियो भने
यसपालि तिमीहरूलाई क्या कम्पनीको बोनस 10% ल मोज गर, तिमीहरू एक वर्षलाई खुसी भयो।
येलो
तिमीहरू यत्तिकै
20,000, हामीले राख्छौँ 20 करोड।
हामीसँग त कति छ, तिमीहरूलाई त यति दिएको मात्रै होला। खुसी भौ ल, खुसी भौ। तिमीहरू जिन्दगी यति गर्दा गर्दा भ्याइन्छ तिमीहरू। तर हाम्रो कम्पनीको सिइओले होइन हामीलाई यस्तो देख्छ होला क्या, ए लडे खाने ल खा बोनस ल सेलेरी खा ल, ए तेरो 80,000 ल,
यो भिडियो केटा इन्टरनेटमा गयो भने त सिधै फायर हो। पर्सनली तँलाई क्याबिनमा बोलाएर फायर गर्छु भाइ।
ए यिनीहरू इन्टर्न रहेछ नि ल एउटा ल।
इन्टरनल।
यो दृश्यको असली चिज भनेको यो पनि हुनसक्छ, लसुन क्याफे। हामी चाहिँ यो क्याफेलाई टार्गेट गरेर आएको थियौँ। अब यो क्याफेमा गएको छैनौँ, तर यो लोकेसन हामीले हेरिसक्यो। अब हामी जान्छौँ one and only Lasun cafe. Let's go over there. यो ठाउँ चाहिँ बेस्ट लाग्यो। अब हामी सायद त्यहीँ जान्छौँ होला। यहाँबाट भ्यू दामी देखिन्छ guys. Oh my god, let's visit over there. Suraj अगाडि बढिसकेको छ। यो लसुन त धेरै ठुलो रहेछ नि लाइन।
होइन, यो चाहिँ होला होइन कि टाढा हो कि?
होइन, यो हो लसुन। ए उहाँ रहेछ नि त गेट। लसुन भनेर प्याजतिर जाने त। यहाँको भ्यू हेर्ने हो भने कता गयो? Oh wow. Wow. It looks wonderful. It looks like you are the leader and people are struggling below you. प्रधानमन्त्रीले हामीलाई यस्तै गरेर हेर्छ कि माथिबाट।
अस्ति यसरी हेर्नु हेलिकप्टरमा
हो नि, हेलिकप्टरमा त्यो तराई क्षेत्रमा ऊ भयो सुक्खा भयो भनेर हेरेको थियो नि माथिबाट हेलिकप्टरले, यस्तै गरेर हेरे ल।
ला त कस्तो त्यो पुरानो सोच भएको मान्छेको पुरानै कुरा के होइन, हुन्छ नि त्यो होइन, सस्टेनेबल कुरा गर्छ नि त्यो ऊ खन्ने रे, त्यो कहाँ सस्टेनेबल हो त नि भन्दाखेरि हेरेपछि कि कति ठाउँमा यार है।
जनसङ्ख्याहरू मैले एक्सपेक्टै गरेको थिएन यो ठाउँ यहाँ छ भनेर। अरूभन्दा यसको मेन भनेको सफा सफा। अनि
एकदमै के यसको मेरो सोच चाहिँ यस्तो राम्रो ठ्याक्कै हुन्छ कि
मलाई पनि फोहोर हुने एलर्जी छ, मलाई नै तँलाई बढी एलर्जी छ।
हो।
सफा त तँलाई पनि मनपर्छ, तर कति धेरै अफसोस चाहिँ हुन्छ फोहोर भने।
साबुनले पनि हो कि जस्तो लाग्यो मलाई त। धार्मिक कारणले पनि मान्छे डराएर
फेरि मैले यहाँ दुई तिनजना झाडु हान्ने मान्छे देखिरहेको थिएँ कि उताबाट, यो मेन्टेन गर्ने मान्छे राखेको जस्तो लाग्यो मलाई। तर नेपालीको ठाउँमा, नेपाली बसेको ठाउँमा यत्तिको सफा चाहिँ हुँदैन।
हुँदैन। म आएँ होइन, बस्नु भन्ने ठ्याक्कै त्यहाँ सुनकेट छ नि त, म पनि झुक्किएको थिएँ कि त कसरी यता आउनु लाग्थ्यो, यस्तो ठाउँ रहेछ भन्नुभयो, यतापट्टि देखेँ झर्ने बाटो झर्दै झर्दै आएको त ठ्याक्कै देखियो कि अनि खतरा लाग्यो।
मलाई यार, म त यहाँबाट त्यो पोखरी देख्दाखेरि त ओहो एकछिन रहेछ भने मजा आउने छ भन्ने के थाहा भइसक्यो।
त्यही त
हो, त्यो चाहिँ याद गर्नुपर्ने रहेछ। कोही मान्छे आयो भने यसो घुमाउनु त भन्दाखेरि कहाँ पऱ्यो नि तना कहाँ जाने कहाँ जाने।
हो, मन्दिर कति घुम्नु।
यस्तो ठाउँमा फेरि बुढा। सुरजजीले पुरै फाइदा उठाउनु भएको छ। माछाको अवलोकन गर्दै हुनुहुन्छ उहाँ। माछाहरूको दृश्य यहाँ हेर्न सकिन्छ। सान्दर्भिक दृश्यहरू हामीले हेर्न सकिन्छ।
ऊ जस्तो याद आयो क्या, त्यो रेडियोमा आउँथ्यो नि त्यो गीतहरू डेडिकेट गर्ने।
सुरजजी, तपाईँले कसलाई गीत डेडिकेट गर्न चाहनुहुन्छ? तपाईँको मित्रहरू साथीहरू कोही छन् भने भन्नुहोस्। सुरजजीले अर्को सुरजजीलाई गीत डेडिकेसन गर्नुभएको छ। उहाँको गीतको बोल रहेको छ, फेवातालमा साइले भन्ने गीत रहेको छ, जुन चाहिँ अलिक सान्दर्भिक भन्न सकिन्छ, किनभने यहाँ अहिले मौसम पनि त्यस्तै छ, वातावरण त्यस्तै छ।
त्यसले आरजे गरेर नि खाने भयो।
त्यो हाम्रो सानोमा रेडियो एकदम सुन्ने मैले होइन,
कसैले यसमा काम गर्छ भन्दाखेरि चाहिँ यस्तो कुल लाग्थ्यो कि त्यो मान्छेहरू हुन्छ नि, म त संसारको सबभन्दा कुल मान्छे के।
रेडियोमा काम गर्ने। अब पहिलाको टेक टिम भनेको रेडियोमा बोल्ने त थियो नि, अब टेक्नोलोजीमा काम गर्ने भनेको अहिले पो सफ्टवेयर डेभलपमेन्ट।
हो।
भर्खरै पानी परेको अवस्था छ, अरूभन्दा पनि पानी पनि परेको छ, प्लस टिन छ क्या हामी अब यसको साउन्डै बेग्लै मजा आउँछ। मान्छेहरू यहाँ फोटो खिच्न व्यस्त हुँदै गर्दा हामीले यहाँको फोटो लियौँ।
जापानिज।
वाउ, कस्तो मजा आउँछ होला क्या यहाँ बसेर खाजा खान है। यो रो छ यो बिचरा, यस्तो ठाउँ मैले किन पाइनँ भनेर रोइरहेछ, छोड्दै पाइसकिस्।
के हो,
ओहो, यता
चिया खान मन लाग्यो मलाई।
चाय, यहाँ बसेर चाय खान पनि छुट्टै मजा आउँछ।
आउँदै खोइ आफै पकाउनु पर्ला जस्तो।
उयो के थाहा छ तँलाई? पकाउनु पर्छ। उयो के थाहा छ तँलाई?
के
यो घर, यो घर के
के अगाडिको ए
गोड के गोड?
अँ थाहा छ।